सदस्य
तब
राष्ट्रहरू कति छन् त? 11 वटा पुगेका छन्।
वो गोटिया
र 11औं चाहिँ कुन छ त? तिमोर लिस्टे।
विशाल
तिमोर लिस्टे भन्ने राष्ट्र चाहिँ 11औं राष्ट्र हो। यो चाहिँ 11औं राष्ट्र के हो त? तिमोर लिस्टे। यो कहिले 2025 अक्टोबर 26 देखि 27 सम्म चलेको जुन 47औं चाहिँ शिखर सम्मेलनमा भएको थियो। यो चाहिँ सन् है, सन् 2025 अक्टोबर 26मा, अक्टोबर 26मा चाहिँ तिमोर लिस्टे 11औं आसियानको 11औं सदस्य राष्ट्र हुन पुगेको छ। र यो चाहिँ 47औं है, 47औं शिखर सम्मेलनबाट
मतलब
भएको थियो। अनि यो चाहिँ कहाँ भएको थियो त? यो 47औं शिखर सम्मेलन कहाँ भएको थियो? यो चाहिँ मलेसियामा भएको थियो है, मलेसियामा भएको थियो। यो चाहिँ 2025 अक्टोबर 26 देखि 27 सम्म चाहिँ जुन शिखर सम्मेलन भएको थियो त्यहाँबाट चाहिँ यो तिमोर एसियानको 11 सदस्य राष्ट्र हुन पुगेको छ है।
यहाँ आएको
र आसियानको चाहिँ स्थापना, यो आसियानको स्थापना है, यो आसियानको
मैं फोटो पठा दियो। चिन्बो शायद
स्थापना, आसियानको स्थापना चाहिँ सन्
सूची हुसका हो दोनों।
1967
ढेर नहीं को हो
अगस्त 8मा है, कतिमा? अगस्त 8मा चाहिँ के भएको थियो? यसको स्थापना भएको थियो। 1967 अगस्त 8मा चाहिँ आसियानको के भएको थियो त? स्थापना भएको थियो। र यसको स्थापना कालमा चाहिँ जम्मा पाँचवटा है, पाँचवटा चाहिँ सदस्य राष्ट्रहरू थिए, सदस्य राष्ट्रहरू थिए। स्थापना कालमा आसियानका जम्मा कति थिए त? पाँचवटा मात्र चाहिँ सदस्य राष्ट्रहरू थिए है। कहाँ अनि त्यो यसको स्थापना हुँदाखेरि चाहिँ पहिलो शिखर सम्मेलन जुन 1967मा पहिलो शिखर सम्मेलन कहाँ भएको थियो भनेपछि यो थाइल्यान्डको ब्याङ्ककमा भएको थियो है। कहाँ? थाइल्यान्ड ब्याङ्ककमा चाहिँ यसको प्रथम शिखर सम्मेलन भएको थियो। अनि यसको मोटो के थियो भनेपछि one vision, one identity, one community थियो। यसको मोटो भन्नाले आदर्श वाक्य। यसको मोटो के थियो भनेपछि मोटो भन्नाले आदर्श वाक्य, आदर्श वाक्य के थियो?
आजकल
One vision, one identity, त्यसपछि वान कम्युनिटी। त्यसको थियो आसियान राष्ट्र, आसियानको मोटो थियो, आदर्श वाक्य थियो है। अब हामी चाहिँ अर्को अपडेटमा जाउँ। यो आसियानको बारेमा हामी डिटेल रूपमा चाहिँ हामी अर्को समयमा चाहिँ गर्नेछौँ। त्यसको लागि तपाईँ चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक पनि गर्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के मनोबल बढोस् भिडियो बनाउनको लागि है। अब हामी दोस्रोमा जाउँ, दोस्रो समसामयिकमा।
पाँच पाँच करके हमार दीदी खोज जाता ना।
अर्को छ हालसालै नियुक्ति भएका आइजिपी है, नेपालको नयाँ आइजिपी नियुक्त, नेपालको नयाँ
पारमा सिपार
आइजिपी
लेउ लेउ
नियुक्त है
फोन करी।
को भनेपछि दान बहादुर कार्की।
लेउ लेउ।
को भएका छन्? दान बहादुर कार्की भएका छन्। कहिले भए भनेपछि 2082 7 महिना 24 गते चाहिँ नेपाल पुलिस महानिरीक्षकमा चाहिँ नियुक्ति हुनुभएको छ दान बहादुर कार्की 2082 कार्तिक 24 गते हुनुभएको छ है। त्यसपछि अर्को छ हाम्रो तेस्रो, अब अर्को प्रोमाइज टु चिल्ड्रेन भन्ने अभियान सञ्चालन गर्ने संस्था है, प्रोमाइज टु चिल्ड्रेन चाहिँ अभियान सञ्चालन गर्ने संस्था कुन हो भनेपछि युनेस्को। कुन रहेको छ? युनेस्को। भिडियोलाई लाइक पनि गर्नुहोला, यदि नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्नुहोला। अब हामी जाउँ अर्कोमा, अर्को नयाँ इम्पोर्टेन्ट जानकारीमा। मिस्टर क्रिस। अब अर्को हेरौँ, अर्को छ विश्वको सबैभन्दा ठुलो सङ्ग्रहालय है। यो विश्वको सबैभन्दा ठुलो सङ्ग्रहालय जुन चाहिँ के छ? ग्रान्ड इजिप्टियन म्युजियम है, सङ्ग्रहालय ग्रान्ड इजिप्टियन म्युजियम रहेको छ। म्युजियम सर्वसाधारणलाई खुल्ला कहिले भएको हो भनेपछि सन् 2025 नोभेम्बर 4 मा है। कहिले? सन् 2025, यो सन् 2025 नोभेम्बर 4 मा है, नोभेम्बर 4 मा। र यसको उद्घाटन चाहिँ 2025 नोभेम्बर 1 मा भएको है। यसको उद्घाटन कहिले भएको त? 2025 नोभेम्बर 1 मा चाहिँ यसको उद्घाटन भएको हो है। अब अर्को हेरौँ, अर्को छ युएनले दिगो विकासका लागि है। युएनले दिगो विकासका लागि चाहिँ घोषणा गरेका है, दिगो विकासका लागि चाहिँ जुन घोषणा गरेका 17 है, 17 जना युवा है, घोषणा गरेको 17 जना युवामा पढ्न सफल नेपाली चाहिँ को हुन् त? ऐश्वर्या श्रेष्ठ। को भएका छन्? को पढ्न सफल भएका छन्? ऐश्वर्या श्रेष्ठ। ऐश्वर्या श्रेष्ठ चाहिँ युएनले दिगो विकासका लागि घोषणा गरेको 17 जना मध्येमा पढ्न सफल भएका छन् है। अब फिफा U20 football है, फिफा अर्को छ, अर्को महत्त्वपूर्ण समसामयिक जानकारी, फिफा U20 है फुटबल 2025 विजेता राष्ट्र है, 20 फुटबल विजेता राष्ट्र है कुन छ? मोरक्को। कुन रहेको छ? मोरक्को रहेको छ है, मोरक्को रहेको छ। र उपविजेता है, उपविजेता चाहिँ उज्बेकिस्तान। के छ? अर्जेन्टिना। के रहेको छ? अर्जेन्टिना रहेको छ है। उपविजेताको अर्जेन्टिना, जुन चाहिँ 0-2 ले हार के अरे 2 गोलबाट चाहिँ 2 गोल गरेर चाहिँ मोरक्कोले अर्जेन्टिनालाई हराएको छ है। यो अर्जेन्टिनाले चाहिँ 2-0 ले कति 2-0 ले चाहिँ अर्जेन्टिनालाई हराएको छ। र मोरक्को चाहिँ फुटबल विजेता 2025 को है, यो चाहिँ 2025 को हो, सन् 2025 को चाहिँ फिफा U20 football विजेता भएको छ र उपविजेता चाहिँ अर्जेन्टिना भएको छ। आजलाई यति, बाँकी समसामयिक हामी अर्को भिडियोमा लिएर आउनेछौँ। धन्यवाद।